पोखरा तिमी नआउनु, ढुङ्गा खान्छौ, सिधै हो।
यो जेल हो।
अहिले छोराछोरीलाई बिस्कुट किन्ने पैसा छैन। यहाँ जनताले 200 रुपियाँ टिकट किन्छ। त्यसमा जनता गोबर गोरु, त्यसमा जनता गोबर घोस, त्यसलाई गोबर घोसेको जनता, तेरो छोराछोरीहरूले
हामी 84को चुनाव हुन दिनेवाला छैनौँ।
पैसा 200 रुपियाँ
कुनै पनि बहिष्कार गर्छौँ, बहिष्कार। कोही भोलेलाई हामीले चुनाव गर्न दिनेवाला छैनौँ। जबसम्म सहकारी समस्या समाधान जुनले पार्टीको जुनले गर्दैन त्यसलाई हामी कुनै पनि हामी राजनीतिक चौरासी हुन दिनेवाला छैनौँ। यो ग्यारेन्टी छ एकदम।
सूर्य दर्शनको ठग बाहिर आइज।
गुन्डा।
सूर्य दर्शनको ठग बाहिर आइज। ओ लामिछाने बाहिर आइज, मान्छे बाहिर आइज।
चोर लामिछाने बाहिर आइज।
चोर लामिछाने बाहिर आइज।
चोर लामिछाने बाहिर आइज। सहकारी ठग बाहिर आइज। माइक्रोमा हिँड्ने सहकारी ठग बाहिर आइज। सहकारी ठग बाहिर आइज।
गुन्डा अब जनतालाई भरम फैलाएर अब भोट पाउँछु भनेर चाहिँ कास्कीमा आएर चाहिँ कोही जनताले पताउने वाला छैन।
भनेको खै।
यस्ता ठग गुन्डालाई जनताले फेरि अब चाहिँ भोट दिएर चाहिँ प्रधानमन्त्री बनायो भने देश चाहिँ बङ्गलादेशको हाल हुनेवाला छ।
सहकारीको डाका बाहिर आइज।
यो जनताले बुझे हुन्छ।
सहकारीको डाका बाहिर आइज।
ग्यालेक्सी लुट्या मान्छे,
सहकारी लुटेरा बाहिर आइज। मकै पलेको पैसा जम्मा गरेको ठाउँको लुट्ने लुटपाट गर्ने लुटेरा बाहिर आइज।
ग्यालेक्सी लुट्या मान्छे ग्यालेक्सीमा बसेको छ आज।
बाहिर निकाल, लथारेर बाहिर निकाल।
जनता आगे बुझ्नुहोस्, अब यस्तो मान्छेलाई फेरि तपाईँहरूले सम्बोधन गरेर
पार्टी
भोट दिएर कुनै हुनेवाला केही छैन। ठग गुन्डालाई ल्याउन नसक्ने
निषेध छ तँलाई पोखरा।
तिमी राई जस्तो चाहिँ
झोले अन्धभक्तहरू हेर, तिम्रो चाहिँ चोरलाई आज राम्ररी हेर।
पोखरेलीको पैसा पछि अझ यहाँ आएर जानु पार्टी खोज्छ। यिनै पोखरेलीको रगत चुसेर
सहकारी ठग आज कास्की जिल्लाको जेलभित्र परेको छ।
अझ यहाँ आएर पार्टी खोज्छ।
जनताले गेट लगाएर कस्टडीभित्र राखेका छन्। भोलि लतारेर बाहिर ल्याउन नपरोस्। होस लाएर सहकारी ठग।
भाग्ने बाटो खुट्टामा समाउने नि, उता भागे खुट्टामा समाउने नि।
छ नि, एउटा दुईटा तिनटा छ नि त।
अनि त्यसले चिसोलाई के अरे जलमा भए पनि फलमा भए पनि ल्याउँछु भने त्यो भाग्यो भने हाम्रो।
अमेरिकाको एमबिसी मार्फत आदेश लिएर नेपालको।